हेलो स्टुडेन्ट्स, आज हामी एउटा के हो यो अल्टरनेटिङ करेन्ट भन्ने च्याप्टर पढ्न गइरहेछौँ, हो कि न? ल, यसमा के छ अल्टरनेटिङ करेन्ट। अल्टरनेटिङ करेन्ट भनेको तिमीलाई साइन वेभले डिफाइन हुन्छ मोस्टली। यसलाई हुन्छ अल्टरनेटिङ करेन्ट पढौँ हामीले। लास्टमा हामीले म्याग्नेटिक इफेक्ट अफ करेन्ट पढेको थियौँ, हो कि न? म्याग्नेटिक इफेक्ट अफ करेन्ट, करेन्टमा म्याग्नेटको कारणले कस्तो इफेक्ट हुन्छ त्यसमा हुन्छ। अब हामी करेन्टको कुरा आयौँ। करेन्ट अल्टरनेटिङ करेन्ट एसी र डिसी, यसलाई हामी के भन्छौँ? एसी भन्छौँ, हो। अल्टरनेटिङ करेन्ट अनि एउटा डिसी भयो, ब्याट्रीले प्रोभाइड गर्ने भनेको डिसी भयो। डिसी करेन्ट तपाईँहरूले पहिला उता हुन्छ पढिसक्नु भयो होला। यहाँ चाहिँ हाम्रो आज हामी के भन्छ अल्टरनेटिभ करेन्ट पढौँ, बुझ्नुभयो? यसमा हाम्रो अल्टरनेटिङ, यो हाम्रो मेन मोस्टली हामीले जेनरल लाइफमा एक्सपिरियन्स गरेको म्याक्सिमम् हरेक करेन्टहरू अल्टरनेटिभ करेन्ट नै हुन्छ हाम्रो, हो किन? हामीले घरमा बत्तीहरू बाल्छौँ, त्यो गर्छौँ, सबै एसीको कारणले हुन्छ। डिसी, एसी, डिसी, एसी भन्ने बित्तिकै तपाईँको दिमागमा बस्नु पऱ्यो के छ हाम्रो अल्टरनेटिभ करेन्ट भनेर, हो। एसीसँग त तपाईँले सबैले के भन्छ फ्यामिली नै भइसक्नुहुन्छ। अब एसी भन्ने बित्तिकै एसी नसम्झिनु, त्यो एसी एयर कन्डिसनर नसम्झिनु होला, हुन्छ नि। एसी भनेको के हो? अल्टरनेटिङ करेन्ट हो। ल, यसमा के हुन्छ जेनेरेसन अफ अल्टरनेटिभ करेन्ट हुन्छ नि, यो हाम्रो जेनेरेसन अफ अल्टरनेटिभ करेन्ट के छ यहाँ के भनिन्छ जेनेरेसन अफ अल्टरनेटिभ करेन्ट, कसरी अल्टरनेटिभ करेन्ट बन्छ हेर्नु। It is generated by AC generator. अब हेर्नु एसी जेनेरेटरले यो अल्टरनेटिभ करेन्ट प्रड्युस गर्छ, अल्टरनेटरले या डाइनामोले। हामीले एसीलाई डिसीलाई एसीमा पनि कन्भर्ट गर्न सक्छौँ, एसीलाई डिसीमा पनि कन्भर्ट गर्न सक्छौँ। तर पहिला एसी आउँछ। एसी कसरी मिन्स पहिला इन the sense कि एसी जेनेरेटरले के गर्छ, एसी करेन्ट प्रड्युस गर्छ, बुझ्नुभयो? दुई किसिमको करेन्ट हामीले मोस्टली पढ्छौँ नि त, एसी र डिसी, बुझ्नुभयो? जसको फ्रिक्वेन्सी फ्लक्चुएट भइरहन्छ त्यसलाई एसी भन्छ, जसको फ्रिक्वेन्सी कन्सट्यान्ट हुन्छ त्यस टाइपको फ्रिक्वेन्सीको रिलेटेड हामीले त्यो हुन्छ, बुझ्नुभयो? अब हेर्नु यहाँ सेकेन्ड टर्ममा चाहिँ it is generated through the conversion of mechanical energy into electrical energy and is based on principle of electromagnetic induction. Electromagnetic induction को प्रिन्सिपलमा यो बेस्ड हुन्छ। हेर्नु, AC current is based on which principle भन्दाखेरि हामीले के भन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, यो बुझ्नुभयो? ट्याक्कै दिमागमा राखौँ, 1 मार्कको क्वेसनको लागि इम्पोर्टेन्ट हो। के हो? Alternative current is depends upon which principle, is based on which principle, electromagnetic induction भनेर। अब नेक्स्ट च्याप्टर हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर पनि पढ्छौँ हामी नेक्स्ट च्याप्टर इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर, बुझ्नुभयो? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने पनि च्याप्टर छ, यसपछि हामी पढ्ने कुरा हो। त्यसमा तपाईँहरूले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के हुन्छ, कसरी हुन्छ, त्यो फर्दरमा मजाले पढ्न सक्नुहुन्छ। अहिले हामी एसी पढौँ, एसीको बेस के हो, बेस प्रिन्सिपल के हो, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर मात्रै बुझौँ ल। त्यसपछि हाम्रो के छ यहाँ, when a rectangular coil, अब हेर्नु rectangular coil of loop area A and N turns, बुझ्नुभयो? ए एरिया भएको N turns rotate in a region of magnetic field of strength B with an angular velocity, म यहाँ ओमेगा लेख्छु, ओमेगा अलि राम्ररी लेखौँ, ओमेगा लेख्छु म ल, omega. The generated EMF in the coil is, हेर्नु एउटा रेक्टेङ्गुलर कोइल छ, जसको हाम्रो एउटा रेक्टेङ्गुलर कोइल छ, यो हाम्रो mostly of N number of rectangular coil भयो, rotates in a magnetic field. अब यहाँ हामीले फिल्ड प्रड्युस गऱ्यौँ भने यसले रोटेट गर्छ, रोटेसन गर्छ of magnetic field B. Then यसमा इएमएफ कति डेभलप हुन्छ, EMF generated EMF in a coil, त्यसलाई हामी के भन्छौँ generated EMF in a coil भनेर। हामीले यो त उता म्याग्नेटिक इफेक्ट अफ करेन्टमा पनि यो लुपबाट पढेको थियौँ, त्यसमा के हुन्छ हाम्रो जेनेरेटेड इएमएफ, त्यसमा हामी जस्ट म्याग्नेटिक फिल्ड कति हुन्छ के हुन्छ त्यसमा कनेक्ट गर्छ। अब त्यसको कारणले हाम्रो कति हुन्छ, हामीले यति करेन्ट पास भएको छ भनेर पहिला भनिसकेको हुन्थ्यौँ, हो कि न? यति करेन्ट पास भएपछि हाम्रो म्याग्नेटिक फिल्ड कति हुन्छ त्यो हिसाबले पढेको थियौँ। अब यसमा हाम्रो यति म्याग्नेटिक फिल्डमा घुमिरहेछ भनेर त्यसमा इएमएफ इलेक्ट्रोमोटिभ फोर्स इएमएफ कति हाम्रो जेनेरेट हुन्छ त्यो गरौँ। इक्वल टु भन्छ NBA number of turns into magnetic field into area times हाम्रो रोटेसन कति भयो, ओमेगा रोटेसन भइरहेछ, एन साइन ओमेगा टी, बुझ्नुभयो? यो भयो हाम्रो, this is the EMF generated in that rectangular coil. अब यसलाई हामी अर्को वेमा के भन्छ, E equals to E naught sine omega t। हाम्रो यो ई नट भनेको इनिसियल इनिसियल फेजमा कति बच्छ त्यो एनबिएडब्लु इनटले एनबिएडब्लुलाई यसलाई इनट लेख्यौँ र साइन ओमेगा टी इनट। अब हामीले टर्म यो मात्रै सम्झिँदैन, इनट र साइन ओमेगा टी यस्तै फर्ममा हाम्रो अझै क्वेसनहरू आइरहन्छ आइरहन्छ आइरहन्छ, बुझ्नुभयो? अब ल यसमा त्यसपछि introduction to alternative current, EMF कति हुन्छ? इएमएफ थ्रु नै अल्टरनेट हुन्छ। त्यो introduction to alternative current and its parameter. Alternative करेन्टको introduction. Alternative current AC is a current whose magnitude varies continuously with time. मैले के भन्थेँ? Magnitude varies with continuous with time. टाइमको हिसाबले जसको म्याग्निच्युड भ्यारी भइरहन्छ, फ्लक्चुएसन भइरहन्छ, त्यस्तो करेन्टलाई के भन्छौँ हामी? Alternative current. अब जसको म्याग्निच्युड भ्यारी कन्सट्यान्ट रहन्छ भने त्यसलाई डिसी भन्छौँ, तर एसीमा फ्लक्चुएसन भइरहन्छ। And the direction reverse periodically, अनि यसको डाइरेक्सन पनि रिभर्स पिरियोडिकली भइरहन्छ, बुझ्नुभयो? यसको डाइरेक्सन पनि हुन्छ। यसलाई सिम्पली हामी साइन वेभमा, साइन वेभ हाम्रो साइन वेभ कसरी हुन्छ? यसरी हुन्छ, एउटा यसरी जान्छ, यसरी जान्छ, यसरी आउँछ, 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 हो किन हो? यस्तै हुन्छ। यसको डाइरेक्सन रिभर्स भइरहन्छ, एउटा साइकल भयो, फेरि अर्को साइकल भयो, एउटा माथि जान्छ, एउटा तल जान्छ इएमएफ हाम्रो, हो किन? तपाईँ हेर्नु, इनट हाम्रो यति इनटमा मेन्टेन भयो, यति इनटमा मेन्टेन भयो भने हाम्रो माथि तल माथि तल माथि तल गइरहन्छ, हाम्रो डाइरेक्सन चेन्जेस हुन्छ, बुझ्नुभयो? ल हेर्नु, अब यसमा मोस्टली युज प्यारामिटर्स के के हुन्छ भनेर, मोस्टली युज प्यारामिटर भनेको पहिला इन्स्टेन्टेनियस भ्यालु। इन्स्टेन्टेनियस भ्यालु के हो हाम्रो? It is denoted by IT at इन्स्ट्यान्टमा के हुन्छ, जस्तो इन्स्टेन्टेनियस भ्यालुमा हाम्रो टाइममा हुन्छ, और इटी भनौँ हामी, और हामी के भन्छ इटी भनौँ हो, IT and इटी, बुझ्नुभयो? IT र इटी भनौँ हामी यसलाई, दुईवटा कुरा भनौँ यसलाई, हो किन? The value of alternative quantity at instantaneous velocity भनेको के हो? Value of alternating quantity at any instant. Instantaneous value भनेको के हो? अल्टरनेटिभ करेन्टको value of alternative quantity at in कुनै एउटा सर्टेन इन्स्ट्यान्टमा त्यसको भ्यालु कति छ, त्यो भनेको इन्स्ट्यान्टेनियस भ्यालु। यसलाई हामी IT र इटीले डिफाइन गर्छौँ, current at a time or EMF at a certain time, बुझ्नुभयो? यो भयो। अर्को time period. Time period means time period भनेको के हो? सबैलाई लगभग थाहा नै होला। टाइम पिरियड भनेको के हो? It is the time period भनेको it is के हो? Time taken. It is what? Time taken. के हो? Time taken to complete one cycle. एउटा साइकल कम्प्लिट गर्नका लागि, जस्तो यो साइन वेभ हो भने यहाँदेखि आएर यहाँदेखि आएर फेरि यहाँ आउनलाई यो त एउटा कम्प्लिट साइकल भयो। एउटा कम्प्लिट साइकल कभर गर्नका लागि हाम्रो कति टाइम लिन्छ, त्यो टाइम लिने जति टाइम लिन्छ त्यसलाई हामी टाइम पिरियड भन्छौँ, बुझ्नुभयो? भनेको टाइम पिरियड भनेको it is a time taken to complete one cycle. एउटा साइकल कम्प्लिट गर्नलाई कति हुन्छ। फ्रिक्वेन्सी भनेको के हो? अब फ्रिक्वेन्सी भनेको the number of times that wave, यो त एउटा वेभ साइकल हो नि त। The number of times that wave cycle occurs in 1 second. एक सेकेन्डमा हाम्रो कति नम्बर अफ वेभ फर्म हुन्छ। जस्तै एक सेकेन्डमा हाम्रो यो त एउटा वेभ कम्प्लिट गर्नको लागि हाम्रो टाइम पिरियड भयो, तर एक सेकेन्डमा हाम्रो कति नम्बर अफ यस्तो वेभ कति नम्बर अफ फर्म हुन्छ त्यसलाई भन्छ फ्रिक्वेन्सी भनिन्छ, बुझ्नुभयो? फ्रिक्वेन्सी भन्यो। यसलाई हामी भन्छौँ omega equals to 2 pi by T पनि भनौँ या 2 पाई एफ भनौँ। This is our the, किन हामीले यो ओमेगा के हो? ओमेगा मैले यहाँ माथि के भनेको थिएँ हामीले त The angular velocity भनेको ओमेगा भनेको थियो नि त, तब त्यही ओमेगा कति हुन्छ? Omega equal to 2 pi by T R 2 pi F हुन्छ। हाम्रो ओमेगा भनेको यति हो, बुझ्नुभयो? ठ्याक्कै भयो। ल हेर्नु, यसको रिलेटेड एउटा यो चाहिँ क्वेसन हेरौँ, त्यसपछि तपाईँ बुझ्नुहुन्छ। The number of times an alternating current becomes zero, number of times that alternating current becomes zero in 1 second if it supply frequency of 50 hertz। 50 हर्जको frequency supply भयो भने कतिचोटि हाम्रो अल्टरनेटिङ करेन्ट बिकम्स जिरो, कतिचोटि जिरो हुन्छ in 1 second if it supply 50 hertz। 50 hertz भनेको बित्तिकै यो फ्रिक्वेन्सी भयो हाम्रो, हो कि फ्रिक्वेन्सी भयो। अब यसलाई हेर्नु, हामीले यसलाई हामीसँग अप्सन छ 25 चोटि कि 50 चोटि कि 100 चोटि कि 101 चोटि, कतिचोटि हुन्छ भनेर। ल यसलाई हामी के गरौँ, one cycle equal to हाम्रो कति हुन्छ? वान साइकलमा हाम्रो 2 0 हुन्छ, बुझ्नुभयो? वान साइकलमा हाम्रो 2 0 हुन्छ, 2 0 क्रसिङ। हाम्रो वान साइकलमा हाम्रो कति हुन्छ? 2 0 क्रसिङ हुन्छ। जस्तै हेर्नु यहाँ भन्नु, हाम्रो एउटा यहाँदेखि आएर फेरि यसरी आएर यसरी भयो, 2 0 क्रसिङ भएको छ, एउटा यहाँ फेरि यहाँ भयो, यहाँ भयो, बुझ्नुभयो? जिरोदेखि स्टार्टै भयो तर क्रसिङ 2 0 भएको छ हाम्रो वान साइकलमा, हो कि होइन? हाम्रो वान साइकलमा 2 0 क्रसिङ छ, बुझ्नुभयो? Then हाम्रो 50 हर्जमा, 50 हर्ज भनेको एक सेकेन्डमा हुने कुरा हो। 50 हर्जमा हाम्रो 50 साइकल हुन्छ। 50 हर्जमा हाम्रो 50 cycle in 1 second, 50 हर्जमा हाम्रो के हुन्छ? 50 साइकल इन 1 सेकेन्ड हुन्छ, बुझ्नुभयो? 50 साइकल इन 1 सेकेन्ड हुन्छ। अनि यसलाई अब यदि so number of crossing in 1 second भनेको के हाम्रो 50 साइकलमा, एक साइकलमा दुईवटा जिरो क्रसिङ हुन्छ भने 50 साइकलमा कति हुन्छ? Number of crossing 0 equal to 50 into 2 हुन्छ, इक्वल टु हाम्रो 100, बुझ्नुभयो? हाम्रो 100 टाइम्स हुन्छ। हाम्रो वान साइकलमा 2 0 क्रसिङ हुन्छ। यो चाहिँ टर्म बुझ्नु होला, यो दिमागमा राख्नु होला कि वान साइकलमा हाम्रो 2 0 क्रसिङ हुन्छ। त्यसको कारणले के हुन्छ भनेर चाहिँ कि 50 हर्ज भनेको के हो मेरो 50 साइकल इन 1 सेकेन्ड भयो, 1 सेकेन्डमा 50 साइकल हुन्छ, अनि नम्बर अफ क्रसिङ भनेको 50 इन्टु 2 भनेको 100 हो। आन्सर is अब सी। हो। यसको लागि म एउटा नोट लेखिदिन्छु। नोट के हुन्छ? Number of zero crossing, number of zero crossing in 1 second equals to 2 times the frequency। हो, एक सेकेन्डमा कति जिरो हुन्छ भने त्यो that is 2 times the frequency हुन्छ भनेर। This is the note, यो चाहिँ लर्न गर्नु होला, बुझ्नुभयो? बुझ्नुभयो? ल अर्को हाम्रो फ्याक्टर के भनेर पिक भ्यालु। अर्को हाम्रो प्यारामिटर के भयो? पिक भ्यालु भयो हाम्रो, किन पिक भ्यालु। ल पिक भ्यालु भन्नाले के हो? It is the amplitude, it is the amplitude हो। यो के हाम्रो it is amplitude, it is amplitude of alternating current। यो हाम्रो पिक भ्यालु भनेको एम्प्लिच्युड हो, एम्प्लिच्युड, म्याक्सिमम एम्प्लिच्युड पनि भन्न सकिन्छ। यसलाई हामी के गर्छौँ? I not और ई नटले डिटर्माइन गर्छौँ हामीले। माथि पनि मैले त तपाईँलाई त्यो इएमएफको फर्मुला लेखाउँदाखेरि मैले ई नट लेखेको थिएँ। ई नट भनेको के रहेछ? पिक भ्यालु रहेछ, बुझ्नुभयो? ठ्याक्कै। त्यसपछि हामी के गर्छौँ यहाँ एभरेज, अर्को भनेको के हो? Average mean. मैले तपाईँहरूलाई यो चाहिँ प्यारामिटरसँग यो वर्डहरूसँग मात्रै इन्ट्रोड्युस गरेर यसमा यो वर्डको मिनिङ के हो, यो वर्ड के हो भनेर, प्यारामिटर्सहरू के हो भनेर चाहिँ के इन्ट्रोड्युस भइसकेपछि नि तपाईँहरूले चाहिँ पछि यदि उता न्युमेरिकल गर्न जानुभयो भने नि यो टर्महरू बनिरहेको हुन्छ। Average mean value, peak factor यो छ, पिक भ्यालु यो छ, फ्रिक्वेन्सी यो छ, त्योहरू। अनि त्यसपछि ठ्याक्कै त्यो दिमागमा बसेपछि हामीलाई न्युमेरिकल सोध्नु पनि इजी हुन्छ, बुझ्नुभयो? त्यही भएर ल यहाँ हाम्रो फिफ्थ नम्बरमा के छ? एभरेज और मिन भ्यालु रहेछ। Average and mean value, average and mean value भनेको के हो? This is the value. यो हाम्रो के हो?
Value of steady current के भन्छ? स्टेडी करेन्टको भ्यालु यो के हो? Value of steady current हो। Steady current, value of steady current which send same amount of charge through a circuit for a same time हो। भ्यालु अफ स्टेडी करेन्ट हो यो हाम्रो एभरेज भ्यालु या मिन भ्यालु भनेको यसलाई हामी आइएभी और इएभी ले डिटर्माइन गर्छौँ, रिप्रेजेन्ट गर्छौँ। यो भनेको के हो? भ्यालु अफ स्टेडी करेन्ट भयो। Steady current which send same amount of which send same amount of charge through, यो के हो? Value of steady current which send same amount of charge through a circuit for same time, बुझ्नुभयो? For same time as send by AC। मतलब कि एसी भनेको मैले के भन्छ, फ्रिक्वेन्सी भेरिएबल हुन्छ, तर एभरेज भनेको के हो? भ्यालु अफ स्टेडी करेन्ट एउटा हुन्छ नि। अब जति पनि एभरेज भयो भने एउटा चाहिँ के स्टेडी करेन्ट पास भएर चाहिँ एसीले पठाएको मध्येबाट फ्लक्चुएसन जति भए पनि एउटा स्टेडी करेन्ट जुन same amount of charge throughout the circuit flow हुन्छ, त्यसलाई हामी चाहिँ आइएभिजी एभरेज और मिन भ्यालु भन्छ त्यो भ्यालुलाई, बुझ्नुभयो? यसमा भनेको यति नै छ। अब यसको तपाईँलाई म आइएभिजी इक्वल टु एउटा हामी यसलाई गर्नलाई टाइमसँग यो रेस्पेक्ट छ, एउटा सेम टाइममा गर्नु पऱ्यो। So I is equal to T dt integration एउटा सानोलाई लिएर टी टाइमसँग, बुझ्नुभयो? This is our formula. और यसलाई इएबीको टर्ममा लेख्यो भने म टाइमकै रेस्पेक्टमा इन्टिग्रेसन गर्नु पऱ्यो। एउटा सानो सानो टाइमको इएमएफलाई डिटीको टर्ममा divide by total time. T भनेको के हो? क्यापिटल टी भनेको के हो? टाइम पिरियडको हिसाबले, बुझ्नुभयो? अब यसको यो चाहिँ हाम्रो दुईवटा फर्मुला भयो, बुझ्नुभयो ठ्याक्कै। अब यसमा के भन्छ, एउटा सम्झिनुपर्ने कुरा के हो? For a full cycle, for a full cycle of AC हाम्रो आइएबी इक्वल टु 0 हुन्छ। आइएबी इक्वल टु 0 र EAB equal to 0 for a full cycle of AC। एसीको फुल साइकलको लागि हामी के हुन्छ? आइएबी 0 हुन्छ र इएबी 0 हुन्छ, भनेपछि एभरेज भ्यालु 0 हुन्छ जहिले पनि फुल साइकलको लागि, बुझ्नुभयो? And for half cycle, for half cycle हाम्रो के हुन्छ? आइएभिजी इक्वल्स टु हाम्रो 2 times I naught by pi and त्यस्तै हाम्रो इएभिजीको लागि 2 times E naught by pi, बुझ्नुभयो ठ्याक्कै? हाम्रो आइएभिजी भनेको 2 times I naught by pi and इएभिजी भनेको 2 times E naught by pi। यो के हो? हाफ साइकलको लागि। अनि फुल साइकलको लागि आइएभिजी के हुन्छ? 0 हुन्छ, बुझ्नुभयो? यो चाहिँ फुल साइकल भन्ने बित्तिकै हामी आइएभिजी इक्वल टु 0 राखेर हामी इक्वेट गरेर निकाल्छौँ। यो पछि न्युमेरिकल गर्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ। अनि हाफ साइकल भनेको यति राख्नु पऱ्यो हामीलाई, बुझ्नुभयो ठ्याक्कै? यो कुरा बुझ्नुभयो? अर्को भनेको root mean square RMS और effective value, IRMS और इआरएमएस। आइआरएमएस भनेको root mean square। This is the value of steady current। यो पनि के हो? भ्यालु अफ स्टेडी करेन्ट हो which develop same amount of heat। Root mean स्क्वायरले पनि हुन्छ। यो के भन्दा this is the value of के हाम्रो, this is the value of steady current that develops same amount of heat through a device or circuit, through a circuit, device or circuit for same time as developed by AC। AC ले जति टाइममा त्यो गर्छ, त्यति टाइममा स्टेडी करेन्ट हो that develop same amount of heat।
यो डिफिनेसनहरू मात्रै सम्झिराख्नुहोस्। अब कुनैमा भन्छ त which of the steady current send same amount of charge भन्यो भने त्यो आइएभिजी हुन्छ, त्यहाँ अप्सन दिएको हुन्छ। यदि हिटको कुरा भयो भने आइआरएमएस हुन्छ भनेर त्यो कन्सेप्ट लागि मात्रै। ल, आइआरएमएसको हामी फर्मुला पनि लेखौँ हामी। आइआरएमएस इक्वल्स टु हामीसँग के हुन्छ, रुट अन्डर टाइमको टाइममा रेस्पेक्टमा गर्नु पऱ्यो, यसको square square time dt by T। IRMS equal to root under हाम्रो चाहिँ integration in respect to time के को करेन्टको इन्टिग्रेसन आइडिटी IT स्क्वायरको स्क्वायरमा। फेरि इआरएमएस भनेको पनि त्यही भयो हाम्रो root under integration with time टीको रेस्पेक्टमा टाइम डिटीमा, त्यसपछि टोटल टाइम पिरियडमा गर्नु पऱ्यो। बुझ्नुभयो? ठ्याक्कै यो भयो हाम्रो। अब फुल साइकल हाफ साइकलको लागि पनि गरौँ। अब हाफ साइकलको लागि फोर र हाफ साइकलको लागि फोर फुल साइकल हाम्रो के हुन्छ, four full cycle IRMS equals to I naught by root two yeah ERMS equals to E naught by root two। Important कुरा यो IRMS equal to I naught by root two र इआरएमएस भनेको E naught by root two। यो भनेको फुल साइकलको लागि इआरएमएस र आइआरएमएस कति हुन्छ भनेर यो त हाम्रो यो त डेरिभेसन, यो चाहिँ फ्याक्टर भयो। अब हाम्रो चाहिँ फुल साइकलको लागि कति हुन्छ भने यसलाई डिराइभ गरेर यहाँबाट डिराइभ गरेर हाम्रो यो आउँछ। अनि हाफ साइकलको लागि फेरि यहाँ चाहिँ मिन भ्यालु पनि हुन्छ two I naught by pi, two E naught by pi हुन्छ। यही हाम्रो इन्टिग्रेसन गरेर नै हाम्रो यति आउँछ भ्यालु। फुल साइकलको लागि जिरो हुन्छ, हाफ साइकलको लागि यति हुन्छ, अनि फुल साइकलको लागि आरएमएस भनेको यति हुन्छ। बुझ्नुभयो? हामीले यहाँबाट लर्न गर्ने यो चाहिँ ब्लूले लेखेको कुरा छ, त्यो मात्रै सम्झेर राख्नुपर्ने कुरा हो, बढी इम्पोर्टेन्ट छ। योहरू पनि, यो टर्महरू पनि बुझ्नु होला, बुझ्नुभयो? ल, त्यसपछि अब फेज डिफ्रेन्सको कुरा आउँछ, अर्को कुरा आउँछ हामीलाई फेज डिफ्रेन्स, बुझ्नुभयो? फेज डिफ्रेन्सको कुरा आउँछ। त्यसपछि हामीले एउटा फर्मुला यो गरौँला अनि आफै बुझ्नुहुन्छ तपाईँले। ल, phase difference, phase and phase difference भनेको phase is the quantity that defines direction of vibrating particle। Phase भनेको के हो? यो यस्तो क्वान्टिटी हो जसले भाइब्रेटिङ पार्टिकल्सको डाइरेक्सनलाई डिफाइन गर्छ फेजले, सिधा कुरा, बुझ्नुभयो? अब यसलाई इक्वेसनमा देखायो भने हामीले इन इक्वेसन देखायो भने I equals to I naught, हामीसँग के छ, I equal to I naught sine omega t plus phi naught। Phase difference भनेको हाम्रो के हो? फाइले डिफाइन गर्छ फेज डिफ्रेन्स फाइ, बुझ्नुभयो? एन्ड यहाँ हाम्रो phi naught is initial phase, initial phase, बुझ्नुभयो? हामीसँग इक्वेसन छ I equal to I naught sine omega t plus phi naught, बुझ्नुभयो? अब अर्को कुरा के भयो, यदि मैले when to alternating, हाम्रो दुईवटा अल्टरनेटिङ करेन्ट क्वान्टिटिज, हामीले यदि दुईवटा अल्टरनेटिभ क्वान्टिटिजलाई डिफाइन गऱ्यौँ, means two alternative quantities, two alternative क्वान्टिटिजलाई define गऱ्यो भने हाम्रो एउटा छ why one equals to एउटा के हुन्छ, y one equal to sine omega t plus phi one हुन्छ, अर्को हुन्छ y two equals to sine omega t plus phi two। दुईवटा छ डिफ्रेन्ट डिफ्रेन्ट। Why वानको हाम्रो फेज कति हुन्छ, फाइ वान हुन्छ, वाइ टूको फेज फाइ टू हुन्छ, सिधा कुरा यो हो। The term phi one, अब हाम्रो हुन्छ phi two minus phi one र phi one minus phi two भनेको के हो हाम्रो? अब यसमा फेज डिफ्रेन्स आयो भने फेज डिफ्रेन्स दुईवटा अल्टरनेटिभ करेन्टको क्वान्टिटिजको बिचको फेज डिफ्रेन्स के हुन्छ हामीलाई, यो phi two minus phi one, या हामी के भन्न सक्छौँ और phi one minus phi two भन्न सक्छौँ। फेज डिफ्रेन्स भनेको यही भयो हाम्रो, बुझ्नुभयो? यसलाई हामी डेल फाइले पनि रिप्रेजेन्ट गर्छौँ। दुईवटा हेर्नु, फेज भनेको के हो? Quantity that defines the direction of vertical particle, vibrating particle। अब करेन्ट फ्लो त करेन्ट फ्लो त हाम्रो पार्टिकल्सकै भाइब्रेसनको कारणले हुन्छ। अब यदि कुन डाइरेक्सनमा कुन पार्टिकल कसरी त्यो भइरहेछ, भाइब्रेसन भइरहेछ, त्यसलाई डिफाइन गर्ने कुरा के हो? फेजले डिफाइन गर्छ, बुझ्नुभयो? अब हाम्रो जेनरल इक्वेसन त यो भयो, हाम्रो यहाँ जेनरल इक्वेसन त हाम्रो यो भयो। अब यदि मैले दुईटा डिफ्रेन्ट अल्टरनेटिभ करेन्टलाई इन्ट्रोड्युस गरेँ, वाइ वान इक्वल यति र वाइ टू इक्वल यति भनेर डिफाइन गरेँ भने अब त्यो चाहिँ दुईटा अल्टरनेटिभ करेन्टको बिचको फेज डिफ्रेन्स केले डिफाइन गर्छ? फाइ टू माइनस फाइ वानले र या फाइ वान माइनस फाइ टूले हुन्छ, बुझ्नुभयो? यही हो हाम्रो यति कुरा भयो। ल यसमा हामी एउटा के गरौँ, ल यहाँ एउटा छ हामीसँग फर्म, यो क्वेसन हेरौँ। ल क्वेसन हेरौँ, यहाँ के भन्छ, the voltage of alternative current is half. Voltage के छ? Half of its amplitude at instant of 1/4 of time period. हामी भन्छ कुन इन्स्ट्यान्टमा? 1/4 अफ टाइम पिरियडको इन्स्ट्यान्टमा हाम्रो भोल्टेज कति भइरहेछ? हाफ अफ इट्स एम्प्लिच्युड भइरहेछ। Then the initial phase of voltage is, तब हाम्रो इनिसियल फेज अफ भोल्टेज कति हुन्छ? ल यहाँ अप्सन पनि लेखौँ, पाई बाई थ्री एउटा भयो मलाई, पाई बाई सिक्स भयो अर्को भयो मलाई minus pi by three minus pi by six भयो। ल यसलाई सोल्भ गरौँ। अब हामीसँग भोल्टेज भन्ने बित्तिकै मैले V equal to V naught sine omega t लेख्न सक्छु म, plus phi naught, initial phi भनेको हाम्रो यो भयो, यहाँ छु म, V equal to V naught sine omega t हुन्छ हामीसँग हो। अब मैले इनिसियल करेन्टमा voltage of alternating current is half of amplitude भन्दैछ मलाई, हाफ छ हाम्रो, हो किन? Then we can say V equal to V naught by two, किन हाफ छ हाम्रो, इनिसियल छ भने half of amplitude at instant of 1/4 of time period. Time period T भनेको 1/4 दिएको छ हामीलाई, means T is equal to T by four हुन्छ। ल V equal to V naught sine ओमेगाको value मैले के भनेको थिएँ तपाईँलाई? टु पाई बाई टी भनेको थिएँ मैले, हो। ओमेगा टी, टी भनेको यहाँ चाहिँ टाइम पिरियड भयो। टाइम पिरियड हाम्रो कति छ? हाम्रो टाइम पिरियड हामीलाई कति दिएको छ? 1/4 मिन्स कि टी बाई फोर दिएको छ हामीलाई, हो। प्लस फाइ not भयो हामीसँग यति भयो। अब यसलाई हामीले डिफाइन गरौँ त। तब हाम्रो यो हुन्छ साइन, यो भी र भी not cancel भयो भने साइन यति इक्वल टु 1/2 हुन्छ, हो कि होइन? Then it means 1/2 भनेको यसलाई हामी डिफाइन गऱ्यो भने pi by six equals to pi by two, यो four two pi by two TT cancel भयो, pi by two plus pi by zero भयो। एन्ड if यसलाई सोल्भ गऱ्यो भने हाम्रो phi naught equals to minus pi by three भयो हाम्रो। किनभने sine inverse 1/2 भनेको के पाई बाई सिक्सले डिफाइन गर्छ हामीलाई, पाई बाई सिक्सले हुन्छ, त्यही हो। अब त्यही भएर यहाँ चाहिँ साइन इन्भर्स 1/2 गरिदिएपछि हाम्रो पाई बाई सिक्स आउँछ, पाई बाई सिक्स इक्वल टु यति इक्वेट गऱ्यौँ हामीले, अनि इक्वेट गरेपछि हामीले फाइको फाइनल भ्यालु निकाल्यौँ। कन्सेप्ट केही पनि छैन, हामीलाई यहाँ बुझ्नुपर्ने के हो, हाफ भनिरहेछ अनि 1/4 टाइम भनेर हामीसँग इक्वेसन छँदैछ, V naught equal to V equal to V naught sine omega t, I equal to I naught sine omega t, equal to E naught sine omega t. हामीसँग त यो भोल्टेजको टर्ममा यो भयो, इफिसियन्सी दिन्छ, इएमएफको टर्ममा त्यो भयो, करेन्टको टर्ममा त्यो भयो, सबको त हाम्रो राइटिङ प्याटर्न त यही हो नि त हाम्रो फर्मुलाको, हो कि होइन? ल अब अर्को मेन इम्पोर्टेन्ट कुरा के आउँछ यहाँ टर्ममा, रेसिस्टेन्स, रियाक्टेन्स, इम्पेडेन्स। यहाँ IMPEDENCE हुन्छ, इम्पिडेन्स हुन्छ, स्पेलिङ मिस्टेक छ, केही छैन। हामीले अर्को टर्म भनेको के हाम्रो इम्पोर्टेन्ट रेसिस्टेन्स, रियाक्टेन्स र इम्पिडेन्स। रेसिस्टेन्स आरले हुन्छ, it is the opposition to flow of current. Current फ्लोको opposition गर्ने फ्याक्टर के हो हाम्रो? रेसिस्टेन्सले फ्याक्टर गर्छ। रेसिस्टेन्स भनेको सिम्पल यति बुझ्नुभयो, opposition of flow of current. The resistance offered by inductor and capacitor in AC circuit are inductive resistance. इन्डक्टरले भने इन्डक्टिभ रेसिस्टेन्स भनेको XL and capacitive resistance भनेको XC respectively. Its SI unit is ohm, ohm हुन्छ हाम्रो, हो। हामीले के भन्छ इन्डक्टिभ रेसिस्टेन्स एक्सएलले भन्छ र क्यापेसिटिभ रियाक्टेन्स के भन्छ हाम्रो एक्सीले भन्छ भनेर यति मात्रै बुझौँ, बुझ्नुभयो? रियाक्टेन्स रेसिस्टेन्स भनेको आर, रेसिस्टरले रेसिस्ट गर्ने कुरा के हुन्छ रेसिस्टरले गर्छ, आर हुन्छ। रियाक्टेन्सको कुरा आयो भने के हुन्छ the resistance offered by the inductor, यति भनेपछि इन्डक्टिभ रियाक्टेन्स के हुन्छ एक्सएल र एक्सी हुन्छ, बुझ्नुभयो? अब हेर्नु यहाँ भयो भने हामीले एक्सएल इक्वल्स टु हामी के हुन्छ ओमेगा एल हुन्छ। XL equal to omega L equals to 2 omega 2 pi F L हुन्छ हामीसँग। यो एउटा फर्मुला भयो। अर्को भनेको हाम्रो XC equals to 1 by omega C, C भनेको क्यापेसिटेन्स भनेको 1 by 2 pi F C हो। This two formula are very important, बुझ्नुभयो? एक्सएल भनेको 2 पाई एफएल हुन्छ र एक्सी भनेको 1 बाई डब्लुसी हुन्छ, ओमेगा सी भनेको 2 पाई एफसी हुन्छ। यो कुरा हाम्रो सबभन्दा बढी इम्पोर्टेन्ट हो, बुझ्नुभयो? यो दुईवटा कुरा ठ्याक्कै यो दुईवटा कुरा सम्झेर बस्नु होला, एक्सएल र एक्सीको भ्यालु कति हुन्छ भनेर, बुझ्नुभयो? ल, अब यहाँ के छ, the total resistance offered by multiple components in AC circuit is impedance. अब मलाई इम्पेडेन्स भनेको के हो? त्यो एसी सर्किटमा नै मलाई यदि मल्टिपल कम्पोनेन्ट्सले मलाई रेसिस्टेन्स अफर गरिरहेछ भने त्यो सबै कम्पोनेन्टको कम्बाइन्ड फर्ममा जुन रेसिस्टेन्स अफर हुन्छ त्यसलाई हामी इम्पेडेन्स भन्छौँ। इम्पेडेन्स भनेको पनि रेसिस्टेन्स अफर नै हो, तर के हो, मल्टिपल कम्पोनेन्ट्सको। एउटा कम्पोनेन्ट्सको भनेको जस्तै क्यापेसिटरले मात्रै गऱ्यो भने हामी यहाँ छ, इन्डक्टरले मात्रै गऱ्यो भने पनि छ हामीसँग, रेसिस्टेन्सले मात्रै गऱ्यो भने पनि हुन्छ। तर सबैको कम्बिनेसनले यदि मलाई कुनै रेसिस्टेन्स फोर्स, अपोजिङ फोर्स मलाई एक्ट गरेछ भने त्यसलाई के भन्छ हामी इम्पेडेन्स भन्छौँ, बुझ्नुभयो? डिएनसी इम्पेडेन्स। अब यस्तैमा आउनु त ससेप्टेन्सको आउँछ S, S equals to 1 by X, this is the opposite. यो भनेको हाम्रो वाइले डिफाइन हुन्छ, this equals to 1 by Z, 1 by Z equal to admittance susceptance. यो भनेको 1 बाई एक्स, एक्स भनेको के थियो हाम्रो यो रियाक्टेन्सको थियो, त्यसको रेसिप्रोकल टर्म भनेको यो हो। अब यिनीहरूको एसआई युनिट एमएचओ हुन्छ, जस्ट अपोजिट। यो टर्महरू मात्रै बुझ्नु मात्रै तपाईँहरूले के छ भनेर। ल, यसको रिलेटेड एउटा, ल यो फर्मुला हेरौँ, यसको रिलेटेड एउटा क्वेसन हेर्नुहोस्, त्यसमा तपाईँले बुझ्नुहुन्छ। यहाँ के भन्दैछ हामीलाई, the supply frequency of an AC source connected to the inductor is double. यदि इन्डक्टरको सप्लाई रेसिस्टेन्स हुन्छ, the supply frequency of AC source के छ, inductor is double, the susceptance of inductor भनेको के हो, becomes half, double becomes double, remains same, becomes 4 times. के हुन्छ, हामीले एसएल भनेको 1 बाई एक्सएल हुन्छ हामीसँग, हो किन? XL equal 1 by XL हुन्छ। यो भनेको हाम्रो 2 पाई एफएल हुन्छ हामीसँग, हो किन? यो भनेको एक्सएल भनेको हाम्रो के हो, 2 पाई एफएल हुन्छ। दिस भनेको के हाम्रो S is inversely proportional to the frequency छ हाम्रो, हो किन? यो इक्वेसनले के डिफाइन गर्यो, S is inversely proportional to F. Inversely proportional भन्यो यहाँ चाहिँ frequency is double then it will becomes the half, okay, then it will becomes half. Double भयो भने हाफ हुन्छ नि त हाम्रो, हो किन? It is inversely proportional. So हो वेन भयो कि भएन, बुझ्नुभयो यो कन्सेप्ट ठ्याक्कै? ल, त्यसपछि अब इम्पोर्टेन्ट कुरा, सबभन्दा बढी सोध्ने कुरा के भयो भने हामीलाई different AC circuit and their parameters, different AC circuit and their parameters. अब यो हामी सर पढौँ, different AC circuit and parameters. यसमा हामीलाई के भन्ने छ, फर्स्टमा के हुन्छ, करेन्ट टाइप, कसरी करेन्ट सप्लाई भइरहेछ, डिफ्रेन्ट एसी सर्किट्सहरू कसरी सर्किटहरू बनेको छ अनि उसको प्यारामिटर्सहरू के कसो छ भनेर। हेर्नु हामीसँग सिम्पली म एउटा स्टेटमेन्ट छ, the supply is considered as equals to E naught sin omega t, यो भयो। यसलाई हामी के भन्न सक्छौँ, ओमेगा टी। यसलाई हामी भन्छौँ E naught sin omega भनेको 2 पाई एफ टी हो। हामी यो भन्न सक्छौँ। यो इक्वेसनहरू इम्पोर्टेन्ट, यो इक्वेसन हिसाबले नै हामी फर्दर सल्भ गर्छौँ। ल, equal to E naught sine omega t भयो, अनि E naught equal to sine 2 pi F T, omega भनेको 2 पाई एफ हुन्छ। थाहा छ यति हामी कुरा। ल, हामी फर्स्ट नम्बरमा जाउँ।
फर्स्टमा यदि मसँग प्योरली रेसिस्टेन्स RESIS, यदि मसँग प्योरली रेसिस्टिभ सर्किट छ, मलाई कुन कुन किसिमको सर्किट छ? प्योरली रेसिस्टिभ सर्किट छ। यसको सर्किट छ भने यसको हामीसँग इम्पेडेन्स के हुन्छ? यसको इम्पेडेन्स भनेको हाम्रो आर भयो र प्योरली रेसिस्टिभ सर्किटको इम्पेडेन्स के हुन्छ? आर हुन्छ हामीसँग, हो। अब यसमा फलो हुने करेन्ट हाम्रो के हुन्छ भन्नु त? I equals to I naught sine omega t हुन्छ एउटा, हो। अनि IRMS भनेको के हुन्छ हाम्रो? ERMS by are, किनभने I'm current के हुन्छ? EMF जति फलो छ त्यसको डिभाइड बाई are हुन्छ, आर भनेको रेसिस्टेन्स हुन्छ हामीसँग, हो। बुझ्नुभयो? यति बुझ्नुभयो नि? इम्पेडेन्स यसको आर हुन्छ, यसको करेन्ट कति हुन्छ? I equal to करेन्टको इक्वेसन हुन्छ I equal to I naught sine omega t। यो purely resistive circuit current equation के हुन्छ? I equal to I naught sine omega t। आइआरएमएसको value ERMS by are हुन्छ, भयो। अब हामीसँग के छ? अब हामीसँग के भयो भनेर अर्को कुरा के छ भनेर फेज डिफरेन्सको कुरा गरौँ। यसमा प्योरली रेसिस्टिभ सर्किटको फेज डिफरेन्स या पावर फ्याक्टर के छ भनेर हामीले ल यसको मैले फेज डिफरेन्सको कुरा गरेँ, then phase difference यसको त जिरो हुन्छ नि त हाम्रो। यसको सिङ्गल फेज छ, इन अ फेज, यो आफ्नो फेजमा प्योरली रेसिस्टिभ सर्किटमा फेज डिफरेन्स जिरो हुन्छ। अब पावर फ्याक्टर यसको हुन्छ 1 हुन्छ हाम्रो जहिले पनि, बुझ्नुभयो? यसको पावर फ्याक्टर 1 हुन्छ। यसको फेज डायग्राम कसरी डिफाइन भयो भने हाम्रो यहाँ पनि IRMS हुन्छ, ERMS same डाइरेक्सनमा चलिरहेको हुन्छ, त्यही भएर यसको फेज डिफरेन्स जिरो हुन्छ। यही भएर फेज डायग्रामदेखि हेऱ्यो भने अब यसको पावर, अब यसले कति पावर कन्ज्युम गर्छ प्योरली रेसिस्टिभ सर्किटले? पावर कन्ज्युम्ड कति हुन्छ हाम्रो? पावर कन्ज्युम कसरी फाइन्ड गर्ने यसलाई? यसको यदि मलाई EMS र RMS दिएको छ भने ERMS into IRMS हुन्छ। यदि मसँग रेसिस्टेन्सको कुरा दियो भने IRMS square into resistance भयो मलाई, और ERMS by R, ERMS square by R। Power consumed by के हुन्छ? Purely resistive circuit. ठ्याक्कै हेर्नु, प्योरली रेसिस्टिभ सर्किट मात्रै दिएको छ भने त्यसको इम्पिडेन्स are हुन्छ, करेन्टको इक्वेसन यस्तो हुन्छ, फेज डिफरेन्स जिरो हुन्छ, पावर फ्याक्टर 1 हुन्छ, पावर कन्ज्युम हाम्रो यसरी हुन्छ। ERMS into IRMS find गर्ने, पावर कन्ज्युम कति हुन्छ भनेर ERMS जति छ त्यति इन्टु IRMS गर्ने, या रेसिस्टेन्स दिएको छ भने IRMS square equal to R हुन्छ भनेर, बुझ्नुभयो? यहाँबाट पनि हामी हुन्छ नि यो IRMS equal to ERMS by यो रिलेसनबाट हामीले निकाल्ने राख्ने भयो। यो भयो प्योरली रेसिस्टिभको। अर्को हामी के गर्छौँ ल, म सेकेन्डमा हामीसँग के छ? Purely inductive conduct, purely inductive circuit. हामीसँग प्योरली इन्डक्टिभ सर्किट भयो भने त्यसको इम्पिडेन्स के हुन्छ? इम्पिडेन्स के हुन्छ हाम्रो? इम्पिडेन्स भनेको हाम्रो प्योरली इन्डक्टिभ भन्यो भनेको एक्सएल हुन्छ हाम्रो। एक्सएल भनेको के हाम्रो? Omega L, this means 2 pi FL हुन्छ, भयो। इम्पिडेन्स हाम्रो यो भयो। करेन्ट इक्वेसन के हुन्छ? करेन्ट इक्वेसन हाम्रो यसको के हुन्छ भन्नु त? I equal to I naught, I equal to I naught sine omega t minus 90 degree हो। यो चाहिँ 90 डिग्री कहाँबाट आउँछ म तपाईँलाई एकछिनमा भन्छु। अहिले यो हेर्नु, यसको के हुन्छ? IRMS equals to ERMS by XL हुन्छ। IRMS भनेको के हो? जसले पनि ERMS by कति अपोजिङ फ्याक्टर छ त्यसमा डिफाइन गर्नु पऱ्यो, या इम्पिडेन्सले।
डिफाइन गर्नु पर्यो, इम्पिडेन्सले डिफाइन हुन्छ। माथि रेसिस्टेन्स थियो भने IRMS ERMS by XL थियो, हो। अब हेर्नु, अब यसको म तपाईँलाई फेज, यसलाई म सिधा त्यति टर्म नलेखौँ, यो भनेको फेज डिफ्रेन्स भनौँ। फेज डिफ्रेन्स यसको के हुन्छ? 90 डिग्रीले ल्याग गर्छ, बुझ्नुभयो? 90 डिग्री ल्याग गर्छ भने यसको पावर फ्याक्टर भनेको 0 हुन्छ। कसरी ल्याग गर्छ म भन्छु। यसको हाम्रो इआरएमएस हुन्छ, इआरएमएस र आइआरएमएस 90 डिग्री बनाएको हुन्छ। इआरएमएस र आइआरएमएसको बिचको हाम्रो जति एङ्गल बन्छ नि त्यसलाई नै हामी फेज डिफ्रेन्सले पनि डिफाइन गर्न सक्छौँ, बुझ्नुभयो? अब यसले power consume, average power consume in a full cycle यसको 0 हुन्छ। Average power consume equals to 0 purely इन्डक्टिभको, बुझ्नुभयो? हेर्नु यहाँ चाहिँ 0 डिग्रीले 90 डिग्रीले ल्याग गरेछ, त्यही भएर हाम्रो ओमेगा टी माइनस हामी के हुन्थ्यो? Omega t minus del phi हुन्थ्यो, तर del phi equal to lag गरेको कारणले हाम्रो माइनस 90 डिग्री हुन्छ, त्यही भएर, बुझ्नुभयो? ल थर्डमा हामी के जाउँ? थर्डमा हाम्रो थर्ड नम्बरमा हाम्रो के छ? कुन सर्किट भयो हाम्रो थर्ड नम्बरमा? प्योरली क्यापेसिटिभ सर्किट छ भने, प्योरली क्यापेसिटिभ सर्किट छ भने यसको हाम्रो इम्पिडेन्स के हुन्छ? यसको हाम्रो इम्पिडेन्स के हुन्छ? एक्सी हुन्छ। एक्सी भनेको 1 by omega C equal to 1 by 2 pi FC हुन्छ, हो। यसको हाम्रो करेन्टको इक्वेसन हाम्रो के हुन्छ? I equals to I naught sine omega t plus 90 degree हुन्छ। यो 90 डिग्री भन्ने बित्तिकै फेज भयो हाम्रो भनेर बुझ्नु। यसको के हुन्छ हाम्रो? IRMS equals to ERMS by XC हुन्छ, हो, एक्सी हुन्छ। यो बुझिसक्नुभयो सबैले। यसको हाम्रो डेल फाइ भनेको हाम्रो 90 डिग्रीले लिड गर्छ, बुझ्यो? 90 डिग्री, यसमा 90 डिग्रीले लिड गर्छ भने चाहिँ हाम्रो यसको पावर फ्याक्टर हाम्रो त्यही 0 नै हुन्छ जहिले पनि। 90 डिग्रीले लिड गर्ने बित्तिकै 0 हुन्छ, यदि 0 डिग्रीले भयो भने पावर फ्याक्टर 1 हुन्छ हाम्रो। यसको फेज डिफ्रेन्स हेर्नु यहाँ आइआरएमएस इआरएमएस 90 डिग्रीले यहाँ आईले लिड गरिरहेछ नि त, हो किन? त्यही हो, 90 डिग्रीले लिड गर्छ, that's why हुन्छ। यसको पनि हाम्रो पावर कन्जम्सन 0 हुन्छ, power consumption, average power consumption equal to 0, बुझ्नुभयो? प्योरली क्यापेसिटिभ सर्किटको यस्तो हुन्छ। ल त्यसपछि फोर्थ नम्बरमा हामी जाउँ। फोर्थ नम्बरमा हामी के छ? हो, यहाँबाट हाम्रो कम्बिनेसन अफ सर्किट आयो। यहाँमा के हुन्छ? आरएल सिरिज, आरएल हामीसँग अब अर्को सिरिज के छ? RL series. Are भनेको के हो? रेसिस्टिभ र इन्डक्टिभको कम्बाइन्ड सिरिज भयो हाम्रो, रेसिस्टिभ र इन्डक्टिभको कम्बाइन्ड सिरिज। यसलाई हामी सिम्पल भन्यो भने रेसिस्टिभ भनेको कम्बाइन्ड सिरिज यसरी भयो, बुझ्नु? रेसिस्टिभ र इन्डक्टिभ, रेसिस्टिभ भनेको यस्तो हुन्छ अनि इन्डक्टिभ भनेको, बुझ्नुभयो, कम्बाइन्ड सिरिज यसरी भयो हाम्रो, भयो। रेसिस्टिभ र आरएल सिरिज भनेको यो आर भयो, यो एल भयो, भयो। अब यसको हामी के गरौँ, यसको हाम्रो इम्पिडेन्स के हुन्छ, इम्पिडेन्स हाम्रो के हुन्छ भनेर यसको इम्पिडेन्स भनेर अब बुझ्नुहोस्। हामीलाई के हुन्छ, Z equal to R plus IXL। हाम्रो आर दुवैको कम्बिनेसन रेसिस्टेन्स र यसको यो एक्सएल भयो, यो आर भयो, आर प्लस एक्सएल भयो। यसको कम्बाइन म्याग्निच्युड निकाल्यो भने root under R square plus XL square.
यो आई किन दिएको हामीले? आईले हामीलाई डाइरेक्सन डिफाइन गर्छ, बुझ्नुभयो? आईले हामीलाई डाइरेक्सन डिफाइन गर्छ। एक्सएल स्क्वायर इम्पिडेन्स भनेको यो भयो। अब यसमा हामीलाई के भनौँ, यसको हाम्रो करेन्टको इक्वेसन के हुन्छ हाम्रो? I equals to I naught sine omega t minus phi हुन्छ, sine omega t minus phi। अनि आइआरएमएस इक्वल्स टु हाम्रो के हुन्छ? ERMS by root under R square plus XL square। किनभने इआरएमएस बाई हाम्रो इम्पिडेन्स हुन्छ, इम्पिडेन्स भनेको हाम्रो यति छ, त्यही भएर यति हुन्छ हाम्रो, बुझ्नु इम्पिडेन्सको भ्यालु। अब यसको फेज भ्यालु, फेज हाम्रो कतिले ल्याग गर्छ, यहाँ इम्पोर्टेन्ट कुरा हाम्रो फेज हो। फेज हाम्रो कतिले ल्याग गर्छ भनेर, फेज हाम्रो ल्याग गर्छ पहिले, यहाँ हाम्रो फेज ल्याग गर्छ, त्यही भएर हामी यहाँ माइनस साइन दिएको छौँ। लिड गर्थ्यो भने पोजिटिभ हुन्थ्यो, प्लस फाइभ हुन्थ्यो, ल्याग गरेको छ त्यही भएर माइनस फाइभ हुन्छ। कति हुन्छ यसको भ्यालु हुन्छ टेन इन्भर्स, कसरी निकाल्ने? टेन इन्भर्स एक्सएल बाई आरले। केले हुन्छ? एक्सएल हुन्छ। एक्सएल भनेको हाम्रो के हो? इम्पेडेन्स हो, होइन सरी इन्डक्टिभको हो, आर भनेको रेसिस्टेन्सको हो, हो किन? एक्सएल बाई are हुन्छ। अनि यसको हाम्रो अर्को हुन्छ power factor. Power factor equals to हाम्रो कति हुन्छ यसको? Power factor equal to R by root under R square plus XL square, बुझ्नुभयो? R by R square plus XL square, power factor यसको यति हुन्छ, बुझ्नुभयो? अब यसले कसरी लिड गर्छ भनेर म फेज डायग्राम बनाएर देखाउँछु। फेज डायग्राम भनेको हाम्रो ल्याग गर्छ, मतलब कि हाम्रो आईको डाइरेक्सन तल हुन्छ, इआरएमएस भयो हाम्रो, यसले सर्टेन डिग्री एङ्गलमा ल्याग गर्छ आइआरएमएस थिटाले। थिटा कति भयो हाम्रो? सरी थिटा मिन्स फाइ हुन्छ, यहाँ फाइ गरौँ हामी, फाइले ल्याग गरिरहेछ हामीलाई भयो हो। अब यसको अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ हामीलाई? Power consume, average power consume, average power consumed भनेको हामीसँग पावर कन्जम्सनको पिएभिजीको कमन हाम्रो जेनरल फर्मुला के हो भने नि, ERMS into IRMS into cos phi. This is our power एभरेजको main formula भयो, ERMS into IRMS into cos phi, बुझ्नुभयो? अब यसलाई नै हामी गरौँ भने आइआरएमएस भनेको के हो हाम्रो? आइआरएमएस भनेको इआरएमएस बाई यति हुन्छ। त्यहाँदेखि यसलाई हामी डिफाइन गऱ्यौँ भने हामीले ERMS by R square into XL square हुन्छ भयो। अनिसँग हामीलाई पावर फ्याक्टरमा कस फाइलाई, पावर फ्याक्टर भनेको कस फाइ हुन्छ, बुझ्नुभयो? अर्को कुरा हुन्छ यो भनेको हाम्रो पावर फ्याक्टर भनेको कस फाइ हुन्छ। Cos phi is known as power factor, cos phi is known as power factor, this cos phi is known as power factor हुन्छ, बुझ्नुभयो? पावर फ्याक्टर भनेको कस फाइ, कस फाइ भनेको are by यति हुन्छ। Then इआरएमएस इन्टु हामीसँग यो आइआरएमएसको फर्मुला यति भयो, आइआरएमएस इन्टु हामी इआरएमएस हुनु पऱ्यो, then इआरएमएस इन्टु अब कस फाइको फर्मुला के हुन्छ? R by root under R square plus XL square. This is our average power consumed by this series. यसको इम्पिडेन्स यो भयो हाम्रो, हेर्नु यसको हाम्रो के भयो? इम्पिडेन्स भयो हाम्रो, आइआरएमएस भयो हाम्रो, फाइ कसरी झिक्ने त्यो भयो हाम्रो, पावर फ्याक्टर भनेको कस फाइ भनेको यति छ हाम्रो, एभरेज पावर, हाम्रो एभरेज पावर यति हुन्छ ठ्याक्कै। खालि मेन मेन हाम्रो जुन जेनरलाइज फर्मुला छ नि सबैमा सेम छ। जेनरलाइज फर्मुला तपाईँले बुझ्नुभयो भने नि सबको हुँदैन। इम्पिडेन्स भनेको के हो? कम्बिनेसन अफ सबैको सम हुन्छ।
करेन्टमा हाम्रो यो हाम्रो सेम भयो, ल्याग गर्छ कि लिड गर्छ त्यसमा प्लस माइनस डिफाइन हुन्छ भइहाल्यो। आइआरएमएस भनेको इआरएमएस बाई इम्पिडेन्स हुन्छ भनेर यो बुझ्यौँ हामीले। अब इम्पिडेन्स कहिले जति आउँछ त्यति गर्ने यहाँ। अब यो फाइको भ्यालु कतिले ल्याग गर्छ यहाँ चाहिँ डिफाइन भयो हाम्रो हो। अब पावर फ्याक्टर भनेको कस भनेको हाम्रो यति हुन्छ, हरेकको लागि यस्तै यस्तै हुन्छन्। अब अनि एभरेज भनेको ERMS into IRMS into cos factor. अब बाँकी माथि सबै निस्किन्छ भने पावर पनि हामी निकाल्न सक्छौँ, बुझ्नुभयो? यो खालि सम्झनु cos phi is power factor and power average भनेको यति हुन्छ, बुझ्नुभयो? ल, this is our fourth number RL series. ल, त्यसपछि हामीसँग के छ, हामीलाई 5 नम्बरमा के छ हाम्रो? ल, आरसी सिरिज छ। आरसी सिरिज, आरसी भनेको यो this plus capacitor series, यो सिरिज भयो हाम्रो, हो किन? यसमा ल त्यही हामी यसमा पनि त्यही गरौँ, के गरौँ, इम्पिडेन्स जेड इक्वल्स टु के हुन्छ हाम्रो? Z equals to R minus I XC, capacitor पनि ल्याग गर्छ, ल्याग होइन, यो हुन्छ। This equal to Z equals to root under R square plus XC square हुन्छ हाम्रो। अब करेन्टको हामीले के गरौँ, करेन्टको इक्वेसन के हुन्छ हाम्रो? I equals to I naught sine omega t, यहाँ मिस्टेक भयो के, sine omega t plus phi, यसमा करेन्टले लिड गर्छ त्यही भएर इआरएमएस भन्दा आइआरएमएस इक्वल्स टु कति भयो हाम्रो? ERMS by root under R square plus XC square. Impedance कति छ हाम्रो? XC square plus RC square भयो, त्यही भयो हाम्रो। फेज हाम्रो कसरी फाइन्ड गर्ने? डेल फेज इक्वल टु यो हाम्रो छ फेज लिड गर्छ, फेजले जहिले पनि लिड गर्छ, कतिले लिड गर्छ? Tan inverse equals to XC by R हुन्छ हाम्रो, जहिले पनि एक्सी बाई are हुन्छ। यसको हामी power factor cos theta, sorry cos phi, cos phi हाम्रो कति हुन्छ? Are by impedance हुन्छ हाम्रो के हुन्छ? R square plus XC square भयो। कस फ्याक्टर भनेको हाम्रो पावर फ्याक्टर यो हुन्छ। यसको यदि मैले फेज डायग्राम बनाएँ भने यहाँ हाम्रो इआरएमएस भयो। यसलाई हामी के हुन्छ, यसरी गऱ्यो भने हाम्रो आइआरएमएस फाइ एङ्गलले हाम्रो लिड या ल्याग भइरहेछ, हो कि होइन? फाइ एङ्गलले लिड ल्याग भइरहेछ। यो भयो भने हाम्रो पावर फ्याक्टर के हुन्छ हाम्रो? Average power consume, average power consume भनेको IRMS into ERMS into cos phi, this equal to IRMS equal to कति छ हाम्रो हामीसँग हेर्नु त, आइआरएमएस भनेको यति भयो हाम्रो, मिन्स आइआरएमएस भनेको ERMS by root under R square plus XC square भयो हामीसँग, इन्टु इआरएमएस भनेको इआरएमएस नै हो, इआरएमएस इन्टु कस फाइ भनेको हाम्रो यति भयो, कस फाइ भनेको R by R square plus XC square भयो हो। अब यसलाई कम्बाइन गर्नुहोस्, लेख्नुहोस्, भइहाल्यो। हाम्रो आरसी सर्किटको इम्पोर्टेन्ट कुरा यति भयो। यो सर र दिमाग हेर्नु, यो चाहिँ लर्न गर्न तपाईँलाई चाहिँ धेरै छ भनेर, तर तपाईँले प्याटर्न बुझ्नुभयो भने एउटा दुइटाको लर्न भयो भने सबको तपाईँले ठ्याक्कै जेनेरेट गर्न सक्नुहुन्छ, बुझ्नु नि ठ्याक्कै। ल, अब हामीले कति दिन्छ यो 4 नम्बर थियो, अब 5 नम्बरमा हेरौँ हामी। 5मा कुन सर्किट छ मसँग? आरसी सर्किट छ। ल, 5मा मलाई आरसी सर्किट छ, आरसी सर्किट भयो हाम्रो 5 नम्बरमा। ल, फिफ्थ नम्बरमा हाम्रो के छ? आरसी सर्किट छ नि हाम्रो आरसी सर्किट। अब आरसी सर्किटको हाम्रो के कसो हुन्छ भनेर हेर्नु। यहाँ सुरुमा के हुन्छ, हामीले इम्पिडेन्स हेर्नु पऱ्यो, हाम्रो इम्पिडेन्स हेर्नु पऱ्यो फर्स्टमा। हाम्रो इम्पिडेन्सले हाम्रो के भन्छ यहाँ, इम्पिडेन्स यसको के हुन्छ हाम्रो? आरसी भन्दाखेरि के हाम्रो आरसी भनेको के हो हाम्रो? हेर्नु त्यहाँ आर भनेको हाम्रो के भयो? रेसिस्टिभ र सी भनेको हाम्रो के भयो? क्यापेसिटिभ भयो नि हाम्रो आरसी भनेको। ल यो भएन, ल म डायग्राममा छु। आरसी आर भयो सी भयो हो। This is अब आरसी सर्किट। ए मैले आरसी माथि पढाइसकेको रहेछु, त्यही भएर ल आरसी हुँदैन, यहाँ आरसिएल सर्किट हुन्छ। ल आरसी भइसकेको छ हाम्रो। ए यहाँ त्यही त भनेको मिस्टेक कहाँ कहाँ भएर रहेछ हेर्नुभयो तपाईँहरूले, नम्बरमा सेम रहेछ। ल यहाँ के छ, यो 4 नम्बर भयो हाम्रो। Then we will get यहाँ 5 नम्बरमा हाम्रो 5मा के हुन्छ, 4 4 दुईवटा भएर रहेछ, यहाँ 4 भयो, यहाँ पनि 4 भयो हाम्रो। ल 5 भयो, 5मा हाम्रो आरसी सर्किट भयो हाम्रो। त्यस then after we यहाँ हाम्रो के हुन्छ, आरसिएल सर्किट हुन्छ। के हुन्छ हाम्रो यहाँ आरसिएल सर्किट। म तपाईँले आरसिएल तिनटैको कम्बिनेसन कस्तो हुन्छ, यो आर भयो, त्यसपछि हाम्रो सी भयो, then after will get L inductive भयो। यो हाम्रो तिनवटा कम्बिनेसन भयो। ल अब आरसिएल सर्किटमा हाम्रो के हुन्छ, यसमा हाम्रो चाहिँ कि तिन किसिमको कन्डिसन आउँछ यसमा, बुझ्नुभयो? आरसिएल सर्किटमा हाम्रो तिन किसिमको कन्डिसन आउँछ, कुन कुन कसरी आउँछ त्यो म तपाईँलाई सर भन्नेछु। पहिला हामी के गर्छौँ, आरसिएल सर्किटमा हाम्रो यहाँ ए नम्बरमा के आउँछ हाम्रो, when XL is greater than XC, एउटा यो केस आउँछ, XL is greater than XC एउटा यो केस भयो। यसमा हाम्रो के हुन्छ, यसमा इम्पिडेन्स हाम्रो के हुन्छ, यसमा हाम्रो impedance Z equals to R plus I XL minus XC हुन्छ। When XL is greater than RC, त हाम्रो यो केस भयो। यसको मतलब के भयो हाम्रो, Z equals to R square plus XL minus XC को होल स्क्वायर हुन्छ हाम्रो। सिधा कुरा, इम्पिडेन्सको हाम्रो फर्मुला यही हुन्छ। इम्पिडेन्स भयो भने हाम्रो करेन्टको इक्वेसन के हुन्छ, हाम्रो करेन्टको इक्वेसन के हुन्छ, हाम्रो करेन्टको I equals to I naught sine omega t minus 4। यो भनेको हाम्रो के हो, यहाँ के हुन्छ, एक्सएल is greater नि, हाम्रो यहाँ इन्डक्टिभ is greater हो किन, inductive is greater, so हाम्रो के हुन्छ, फेज के हुन्छ, ल्याग गर्छ हाम्रो, यहाँ ल्याग गर्छ। यसको के आइआरएमएस इक्वल्स टु कति हुन्छ हाम्रो, IRMS equal to ERMS by impedance. Impedance भनेको हाम्रो के भयो, R square minus plus XL minus XC को स्क्वायर हुन्छ हाम्रो, हो सिधा भयो हाम्रो। अब यसमा हाम्रो के हुन्छ, फेज हामीहरू फेज हाम्रो के हुन्छ, यहाँ हाम्रो एक्सएल ग्रेटर भयो भने हाम्रो फेज के हुन्छ, ल्याग गर्छ, ल्याग हुन्छ हाम्रो phase. Then after will get फेजको कति हुन्छ हाम्रो, tan inverse equals to XL minus XC by R हुन्छ हाम्रो, हो किन, XL minus XC by R हुन्छ हाम्रो टेन फेज एङ्गल। यसको पावर फ्याक्टर हाम्रो PF means cos phi equal to हाम्रो कति हुन्छ, पावर फ्याक्टर भनेको के हुन्छ, are by impedance भनेको R square minus plus XL minus XC भयो हाम्रो square. This is our the power factor हुन्छ हाम्रो, हो किन यो हेर्नु त सर भयो हाम्रो तिनवटा कुरा। यसमा हामीले यदि यसको गऱ्यो भने हाम्रो यसको XL is greater than XC भन्यो भने यसको फेज एङ्गल कसरी हुन्छ हाम्रो, this is our ERMS, यो त हाम्रो एक्सएल ग्रेटर छ भने हाम्रो यो हुन्छ ल्याग गर्छ, so this is a phi IRMS current lag गर्छ हाम्रो, हो। This is our phase diagram. अब यसको हाम्रो हुन्छ maximum average power consumption, average power consumption भनेको के हाम्रो ERMS into IRMS into कस फाइ भयो हाम्रो, हो, कस फाइ भयो। यसलाई हामी इआरएमएसलाई के भन्छ? हामी इआरएमएसलाई इआरएमएस नै हुन्छ, इआरएमएस इन्टु आइआरएमएस भनेको हाम्रो यति भयो, means ERMS by root under R square plus XL minus एक्सीको square हुन्छ हाम्रो, हो। This is our and हाम्रो कस फाइ कति भयो हाम्रो? Are by impedance हुन्छ, means R square plus XC minus sorry XL minus XC हुन्छ को स्क्वायर, हो। बुझ्नुभयो ठ्याक्कै? आरसिएल सर्किटको फर्स्ट केस के हुन्छ हाम्रो? यदि एक्सएल ग्रेटर भयो भने, XL is greater than XC भन्यो भने हाम्रो फेज ल्याग गर्छ। यसमा बुझ्ने कुरा ल्याग गर्छ, ल्याग गर्ने बित्तिकै माइनस फाइभ हुन्छ हाम्रो, हो। अब सेकेन्ड केसमा यहाँ बीमा हामी हेऱ्यौँ भने बीमा हाम्रो के हुन्छ? यदि हाम्रो XC is greater than XL हुन्छ भनेर, XC is greater than XL भयो भने हाम्रो के हुन्छ? इम्पिडेन्स हाम्रो के हुन्छ? Z equal to R plus I means XC is greater than XL condition भयो। This is equal to R square plus XC minus XL whole square हुन्छ हाम्रो, रुट अन्डरमा यति हुन्छ हाम्रो। This is our impedance. Same हामी के गरौँ? करेन्टको के हुन्छ हाम्रो? I equals to I naught sine omega t plus phi हुन्छ यहाँ, किनभने एक्सी is हाम्रो के हुन्छ? XC is greater means capacitance is greater। यसको मतलब हाम्रो के हुन्छ? करेन्ट will lead गर्छ हाम्रो, हो किन? सो अनि यसमा आइआरएमएस आरएमएस इक्वल्स टु हाम्रो are by कति हुन्छ हाम्रो? आइआरएमएस भनेको ई बाई हुन्छ हाम्रो। के हुन्छ हाम्रो? ERMS by R square plus XC minus एक्सएलको whole square. This is our ERMS हो। हामी फेजमा गयौँ भने phase means phase will lead, phase हाम्रो के हुन्छ? लिड हुन्छ। यसको मतलब हाम्रो के भयो? Tan inverse equal to XC minus XL by R हुन्छ हाम्रो। This is our phase angle. अब हामी पिएफ पावर फ्याक्टर फाइन्ड गऱ्यो भने कस फाइ इक्वल टु हाम्रो कति हुन्छ? आर बाई इम्पिडेन्स हुन्छ हाम्रो, हो किन? R square plus XC minus XL को square. This is our the power factor भएको भएन हाम्रो, हो। यसमा के पनि गाह्रो छ? छैन। त्यसमा हाम्रो माथिको के फर्स्ट केसमा एक्सएल ग्रेटर थियो, यसमा एक्सी ग्रेटर छ, त्यति मात्रै फरक छ नि त। अब कुन कुन ग्रेटर भयो भने बुझिराख्नु भयो कि हाम्रो प्लस माइनस फेजमा मात्रै चेन्जेस हुन्छ, बाँकी सब थोक चेन्ज नै हुन्छ, सेम हुन्छ। ल म फेज डायग्राम गरौँ। हाम्रो इआरएमएस हुन्छ, यसलाई हामीले लिड गर्छ, लिड गर्ने बित्तिकै फाइ भयो। This is IRMS, IRMS भयो हाम्रो, हो किन? यसमा अब एभरेज पावर कन्जप्सन हेरौँ, एभरेज पावर कन्जप्सन हेरौँ हामी। यसको फर्मुला के त हाम्रो main? ERMS into IRMS into cos phi हाम्रो, हो किन? It means के भयो हाम्रो? इआरएमएस भनेको इआरएमएस नै हुन्छ, इआरएमएस इन्टु आइआरएमएस भनेको हाम्रो कति भयो? इआरएमएस बाई हाम्रो के हुन्छ? ERMS by this is our R square plus XC minus XL को होल स्क्वायर इन्टु अब हाम्रो कस फाइ, कस फाइको पनि त्यही हाम्रो are by त्यही हुन्छ हाम्रो R square plus XC minus XL whole square भयो हाम्रो, हो किन? This is our second case भयो। सेकेन्ड केस ग्रेटर भयो भने हाम्रो हुन्छ, हो किन? यति त बुझ्नुभयो कि भएन भन्नु त? यहाँ के पनि गाह्रो छ हेर्नु त, यहाँ खासै केही पनि गाह्रो छ? छैन नि। हाम्रो यहाँ जति छ त्यो यहाँ ठ्याक्कै भएको छ नि हाम्रो, भन्नु त। ल अब थर्ड केसमा जाउँ हामी। थर्ड केस के हुन्छ हाम्रो? अब यदि हाम्रो एक्सएल र एक्सी बराबर छ भनेर, बराबर छ भने यसको मतलब के हो? Z equal to R reactance, हाम्रो इम्पिडेन्स के हुन्छ? इम्पिडेन्स हाम्रो केसँग बराबर हुन्छ? रेसिस्टेन्ससँग बराबर हुन्छ। यो केस भनेको के हो? Minimum impedance of RCL circuit हो। यहाँ एउटा क्वेसन के छ त? हाम्रो आरसिएल सर्किटको मिनिमम इम्पिडेन्स कुन केसमा हुन्छ? जब XL is equals to XC हुन्छ, त्यो केसमा हाम्रो मिनिमम इम्पिडेन्स हुन्छ, बुझ्नुभयो? अब यसको मैले करेन्टको इक्वेसन भने यसको करेन्ट इक्वेसन भन्यो भने मैले यहाँ I equals to I naught हाम्रो साइन ओमेगा टी हुन्छ, साइन ओमेगा टी मात्रै हुन्छ हाम्रो, फेज एङ्गलमा फरक पर्दैन किनभने यो हाम्रो भयो। This means IRMS equals to हाम्रो के हुन्छ ERMS by are, त्यति नै हुन्छ हाम्रो यसमा, किनभने हाम्रो त्यो बराबर छ भनेर। बराबर छ भन्ने बित्तिकै हाम्रो के हुन्छ, Phi change in phi is zero, zero हुन्छ हाम्रो। चेन्ज इन फाइ मिन्स हाम्रो फेज एङ्गल चेन्ज जिरो हुन्छ हाम्रो जहिले पनि। यसको के power factor equals to 1 हुन्छ हाम्रो, हो किन? Cos phi equals to 1 हुन्छ हाम्रो, 1 cos phi equal to 1 हुन्छ। 1 भयो भने हाम्रो फेज डायग्राम के हुन्छ, यहाँ ERMS जान्छ सेम एङ्गलमा, हाम्रो IRMS जान्छ सेममा जान्छ, हाम्रो एङ्गल जिरो भयो। यसको मतलब के हो, हाम्रो एभरेज पावर कन्जम्सन यदि हामीले हेऱ्यौँ भने हामीसँग के हुन्छ, ERMS into IRMS हुन्छ मात्रै, किनभने कस फाइ इक्वल टु 1 भयो, ERMS equal IRMS, र हामी हुन्छ IRMS square by are हुन्छ हामीलाई, किनभने IRMS भनेको ERMS by यो हुन्छ, यो एउटा यो पनि भयो, यसलाई यता गऱ्यो भने और हाम्रो ERMS square by are हुन्छ। यो तिनवटा केसमा पावर फ्याक्टर बुझ्नुभयो यो? हेर्नु यसमा केही पनि खासै त्यस्तो गाह्रो भन्नाले केही पनि छैन, बुझ्नुभयो? हेर्नु त यहाँ के छ यसमा गाह्रो त्यस्तो ट्याक्कै छ के कसरी छ भनेर खालि हामीले यो प्याटर्न बुझ्यौँ र के कुन भइरहेछ भनेर क्यापेसिटेन्स जहिले पनि लिड गर्छ, रियाक्टेन्स जहिले पनि ल्याग गर्छ, त्यो बुझ्यौँ भने रेसिस्टेन्स भनेको हाम्रो त्यसको फेज एङ्गल जिरो हुन्छ, त्यतिमा मात्रै डिपेन्ड छ नि त। हेर्नु त हामीलाई लाग्छ कि धेरै कुरा छ यहाँ, धेरै कुरा पढायो भनेर पढ्यो भनेर लाग्छ, तर यहाँ चाहिँ यदि मजाले हेर्नुभयो भने केही पनि छैन, सब इन्टर रिलेटेड छन् र मजाले हुन्छन्। हाम्रो करेन्ट इक्वेसन ठ्याक्कै I equal to I naught sine omega t plus minus phi हुन्छ। अब प्लस लिडमा प्लस हुनु पऱ्यो, ल्यागमा माइनस हुनु पऱ्यो, अनि फाइको एङ्गल नै जिरो भयो भने जिरो हुन्छ, साइन ओमेगा टी मात्रै हुन्छ, हो किन? के पनि छ। अब यसको बारेमा अलिकति न्युमेरिकल गरौँला, हुन्छ। यहाँ हामीलाई दुइटाको इक्वेसन दिएको छ कि छैन हामीलाई? हेर्नु त यहाँ हाम्रो voltage equation E equal to E naught means E equal to E naught sine omega t हुन्छ हामीसँग, then equal to 440 sine omega t छ। एन्ड करेन्ट इक्वेसन के छ, I equal to I naught sine omega t हुन्छ, प्लस फाइ प्लस माइनस फाइ हुन्छ भनेर। अनि हामीले के दिएको, I equal to 20 sine omega t। यसको मतलब हाम्रो के भयो यहाँ, I not equals to मेरो 20 छ, ई not equals to मेरो 40 दिएको छ, हो किन हामीसँग यो भयो हाम्रो। एन्ड फाइ इक्वल टु मलाई फाइ इक्वल टु फाइ हाम्रो फाइ फेज एङ्गल जहिले पनि हाम्रो के हुन्छ हामीसँग के हुन्छ, करेन्टमा हुन्छ, then current is phi, this is phi, it means phi equal to pi by 3 हामीले गिभन दिएको छ, हो किन? अब हेर्नु ERMS equal to for a full cycle ERMS equal to मैले के भनेको हामीलाई ERMS equals to E naught by root pi हुन्थ्यो, रुट टू हुन्थ्यो हाम्रो। त्यस्तै I equal to I naught by root two हुन्थ्यो। अब हेर्नु, अब ERMS भनेको हामीसँग कति गिभन छ, 40 छ, E naught 40 by root two into I naught भनेको I not हाम्रो कति छ, 20, 20 बाई रुट टू भयो हाम्रो, हो। IRMS equal to I naught by root two into कस भयो फाइ हाम्रो कति दिएको छ हामीलाई? पाई बाई थ्री दिएको छ हो, पाई बाई थ्री दिएको छ। अब हेर्नु, अब यसलाई हामीले ठ्याक्कै क्यालकुलेटरमा राखेर क्यालकुलेट गऱ्यो भने हामीसँग then will get 200 watt, 200 watt हुन्छ। Then 200 watt भनेको यो हाम्रो सी is the answer हो। हेर्नुहोस्, यो क्वेसन चाहिँ इजी छ कि छैन? खालि त्यो आइआरएमएस इआरएमएसको भ्यालु के थियो कसो थियो भने खालि सम्झिनु भयो भने पुग्छ, हो किन? ल त्यस्तै अर्को एउटा क्वेसन गरौँ, यो पनि तपाईँले बुझ्नुहुन्छ। यहाँ के भन्यो भने a capacitor of capacitance हाम्रो के छ 1 microfarad is connected to a alternating supply of 220 volt. Alternating supply कतिको छ? 220 भोल्ट र 50 हर्ट्ज फ्रिक्वेन्सीको। The effective current through the capacitor is, अब हाम्रो करेन्ट I निकाल्नु पऱ्यो, I through the capacitor कति छ हामीलाई त्यो निकाल्नु पऱ्यो हामीलाई हो। Then I through the capacitor निकाल्नका लागि हामीसँग के हुनु पऱ्यो? आइआरएमएस, त्यो आई भनेको आइआरएमएस भयो, आइआरएमएस निकाल्नु पऱ्यो। आइआरएमएस भनेको हाम्रो के हुन्छ? इआरएमएस बाई एक्सी हो किन? हामीसँग effective current through the capacitor निकाल्नका लागि हामीसँग क्यापेसिटरको फर्मुलामा के छ हामीलाई? Capacitor equal to IRMS equal to ERMS by XC छ कि छैन हामीसँग? अब हेर्नु, अब यसलाई नै मैले इआरएमएस बाई एक्सी भनेको हाम्रो कति भयो? 1 बाई 2 पाई एफसी हुन्छ हो किन? एक्सी भनेको 1 by 2 pi FC। यसलाई हामी गऱ्यो भने इआरएमएस इन्टु यो 2 पाई एफसी माथि आउँछ हो किन? 2 पाई एफसी भयो, ल माथि भयो, उल्टो पुल्टो के पनि भयो, भएको छैन। हामीले यहाँ त अल्टरनेटिभ करेन्ट एभरेज इआरएमएस हाम्रो 220 दिएको छ हामीले भोल्ट, यति भोल्ट हो किन? हामीसँग 220 दिएको छ, 220 इन्टु 2 इन्टु फ्रिक्वेन्सी हाम्रो 50 हर्ट्ज भयो, 50 इन्टु पाई इन्टु क्यापेसिटेन्स हाम्रो कति छ? 1 दिएको छ, 1 माइक्रोफ्याराडे मिन्स 1 फ्याराडे भनेको 1 माइक्रोफ्याराडे इन्टु 10को पावर -6 हुन्छ हामीसँग हो। अब यसलाई ठ्याक्कै क्यालकुलेट गर्नु, हेर्नु के फाइन्ड गर्नुपर्छ, खालि फर्मुलाले खेल्यो अनि ठ्याक्कै हामीले के के दिएको छ त्यसमा गिभन राख्यो भने निकाल्यो। यो भनेको 0.069 एम्पियर हुन्छ हामीसँग। And this is the value of 0.69 भनेको 0.7 भयो, then 0.7को बी is the answer हो किन? केही गाह्रो छ? छैन नि। हामीलाई जे दिएको छ त्यतिलाई मात्रै हेर्ने, अरू केही होइन हो किन? हेर्नु त, त्यस्तै अब त्यस्तै अर्को क्वेसन एउटा चाहिँ छ, यो क्वेसन हेर्नुहोस् त, यहाँ के भन्छ? The voltage drop across the resistor and capacitor of a series RC। RC series भनेको छ हामीलाई रेसिस्टर एन्ड क्यापेसिटर। आरसी भनेको RC series, RC circuit with a volt हाम्रो कति दिएको छ? 30 भोल्ट दिएको छ and 40 volt respectively. The total supply voltage is, हाम्रो voltage drop across the resistor and capacitor of RC circuit is यति र यति भएको छ हाम्रो voltage drop. And the total supply voltage कति थियो कि हाम्रो आरसीमा कि रेसिस्टरमा 30 भोल्ट है, क्यापेसिटरमा 40 भोल्ट आएको छ भनेर। र त्यसको लागि मैले यहाँ अप्सन लेखेँ 70/√2 एउटा हुन्छ हाम्रो अप्सन, यो पनि हुन्छ। त्यसपछि 70 भोल्ट भएको होला, अनि त्यसपछि हाम्रो के हुन्छ 50/√2 भोल्ट भएको होला, अनि त्यसपछि हाम्रो 50 भोल्ट भएको होला। ल मैले यो चाहिँ चारवटा एजम्सन लिएँ, चारवटा हाम्रो अप्सन हुन सक्छ भनेर। ल हामीलाई यहाँ टोटल सप्लाई भोल्टेज फाइन्ड गर्नु छ। यसको लागि जेड इक्वल्स टु मलाई impedance Z equal to R, अब आरसी सर्किट भने आरसी सर्किटको इम्पिडेन्सको भ्यालु कति हुन्छ? एक्सी हुन्छ, are minus XC हो किन? मैले तपाईँलाई हिजै भनेको थिएँ नि त, are minus XC हुन्छ, किन आरसी सर्किट भयो हाम्रो, त्यही भएर are minus XC. अनि बाँकी अर्को आरएल सर्किट भन्दा are plus XC हुन्थ्यो, माइनस हाम्रो अपोजिट डाइरेक्सनमा हुन्छ, त्यही भएर। अब हेर्नु, त्यसो भयो भने हामीलाई अर्को हामीसँग इक्वेसन के के गिभन छ बुझ्नुभयो त? जेड इक्वल टु यदि मैले यहाँ मैले आइआरएमएस लेखेँ, आइआरएमएसदेखि दुवैले मल्टिप्लाई गरेँ मैले, दुवै साइड आइआरएमएसले मल्टिप्लाई गरेँ मैले, बुझ्नुभयो? आइआरएमएसले मैले मल्टिप्लाई गरेँ दुवै side, then we will get IRMS Z impedance equals to IRMS R minus मेरो माइनस यो मेरो यो भनेको डाइरेक्सन भयो, आइआरएमएस इन्टु एक्सी हुन्छ मसँग। यो गर्नुको मतलब के भयो मलाई? आइआरएमएस इन्टु जेड, जेड भनेको मेरो के भयो? जेड भनेको मेरो रेसिस्टेन्स हो। यो भनेको मेरो resistance IRMS into Z. Z भन्ने बित्तिकै हाम्रो भोल्टेजको आउँछ। त्यसपछि मलाई यहाँ के भोल्टेज गिभन छ नि त, भोल्टेजको मलाई इक्वेसन बनाउनु पऱ्यो नि त। तब आइआरएमएस इन्टु जेड, जेड भनेको मेरो भोल्टेज भयो, equals to IRMS into R भनेको मेरो यो रेसिस्टेन्सको बिचको भोल्टेज अफ रेसिस्टेन्स माइनस मेरो I voltage of current, यो हुन्छ क्यापेसिटर भयो मेरो। यसरी भयो कि भएन? अब यसलाई मैले गरेँ भने मसँग अब यसको भोल्टेज मलाई के छ? भी इक्वल टु आइआर हुन्छ कि हुँदैन? भी इक्वल्स टु आइआर हुन्छ कि हुँदैन? आई भनेको करेन्ट, are भनेको रेसिस्टेन्स भयो। अनि हाम्रो Z is the total impedance. अनि आरएमएसको हाम्रो आरएमएसले मैले टोटल हुन्छ mean IRMS root mean square करेन्टले मैले सबैलाई मल्टिप्लाई गरेपछि मलाई भोल्टेजमा आयो, बुझ्नु? यो आरएमएसले मल्टिप्लाई गर्नुको कारण के हो? मलाई भोल्टेजमा कन्भर्सन गर्नु पर्ने भोल्टेज, टोटल भोल्टेज र इन्डिभिजुअल भोल्टेजको बिचको रिलेसन निकाल्नको लागि। Then भिआरएमएस इक्वल टु मलाई कति हुन्छ? गिभन कति छ मलाई? 30 minus 40 I. This is my voltage in the direction. अब मेरो यो चाहिँ भोल्टेज डाइरेक्सनमा भने ल म यसलाई यो मेरो इक्वेसन आयो हो। अब मलाई कति म्याग्निच्युड चाहियो नि त, टोटल भोल्टेज म्याग्निच्युड चाहियो। This equals to root under हाम्रो के हुन्छ? भिआर स्क्वायर प्लस भिसी स्क्वायर हुन्छ हाम्रो, हो किन? Then यसको मतलब के भयो मलाई? 30 स्क्वायर माइनस फेरि प्लस माइनस 40को स्क्वायर। यसलाई गरौँ, 30 40को स्क्वायर गऱ्यो भने हाम्रो 50 भोल्ट निस्किन्छ। D is the answer. बुझ्नुभयो? केही पनि गाह्रो छ? छैन। हामीलाई भोल्टेज दियो भने हामीसँग इम्पिडेन्सको भ्यालु फर्मुला छ हामीसँग, क्यापेसिटेन्सको, हो किन? हेर्नु, जब यस्तो सर्किट दिन्छ नि, आरसी सर्किट, एलसी सर्किट केहरू दिएको छ नि, अब हामीलाई के के गिभेन छ, त्यसको जुन जुन गिभेन दिएको छ त्यसको बिचमा डाइरेक्ट रिलेसन निकाल्यो भने, रिलेसन छ भने हामी डाइरेक्ट रिलेसन युज गर्ने, यदि छैन भने त्यसको रिलेसन हामी क्रिएट गर्नु पऱ्यो। बुझ्नुभयो? सिधा कुरा, अरू केही होइन। अनि त्यसलाई एप्लाई गर्ने अनि गर्ने। ल हो, अब यो एउटा टर्म हेरौँ, resonance phenomenon in RLC circuit, in RLC series circuit, series in, बुझ्नुभयो, आरएलसी सिरिज सर्किट। यो डबल भएको छ, त्यति मात्रै हो, अरू केही होइन। ल त्यो भयो भने ल हामीले के गरौँ, हामीसँग रिजोनेन्स फ्रिक्वेन्सीको बारेमा हामी भनौँ। रिजोनेन्स फ्रिक्वेन्सीको म एउटा ग्राफ सट्ट बनाउँछु, ग्राफदेखि हेर्नु भने तपाईँले बुझ्नुहुन्छ। एउटा मेरो हेर्नु, सुरुमा म त ग्राफलाई एक्सप्लेन, पहिला ग्राफ बनाइहालौँ, त्यसपछि एक्सप्लेन गरौँ ल। हुन्छ, यहाँ हाम्रो के भयो नि त, हेर्नु यहाँ हाम्रो के भयो, यो हाम्रो यो भनेको हाम्रो के भयो, यो आई और जेड भयो मेरो, यो भनेको मेरो फ्रिक्वेन्सी भयो। अब मैले यो ग्राफले मलाई के भन्छ, current VS frequency, current versus फ्रिक्वेन्सीको यो ग्राफ हो। यो भनेको मेरो के भयो भनेर जेड भर्सेस फ्रिक्वेन्सीको ग्राफ हो, इम्पिडेन्स भर्सेस फ्रिक्वेन्सीको ग्राफ हो मेरो। यो यसरी जान्छ। यसमा एउटैमा मैले यो आई र जेड यसलाई यतातिर गर्दै वाइ एक्सिसलाई I current र इम्पिडेन्स भनेर भने वाइ एक्सिस मेरो फ्रिक्वेन्सी नै भयो, बुझ्नुभयो? ल यसो भयो भने यो जुन पिक पोइन्ट हुन्छ नि, then this peak point is equal to I max, I max equal to मेरो के हुन्छ, ई बाई are हुन्छ। यो भनेको ई बाई are भयो मेरो हो। यो मेरो के भयो, फ्रिक्वेन्सी। एन्ड यो यसको पोइन्ट लोवेस्ट भनेको मेरो के भयो, यो भनेको मेरो Z minimum equal to R resistance minimum भयो भने, बुझ्नुभयो? यो चाहिँ ग्राफ। अब यो भनेको रिजोनेन्स फ्रिक्वेन्सी भनेको it occurs when, यो हाम्रो कति बेला हुन्छ, when XL is equals to XC। Job XL एक्ससीसँग बराबर हुन्छ नि, त्यो टाइममा हाम्रो रिजोनेन्स फ्रिक्वेन्सी जेनेरेट हुन्छ, बुझ्नुभयो? सिधा एक्सएल र एक्सी बराबर हुन्छ भनेर। अब हेर्नु, यो हाम्रो ग्राफले देखाउँछ कि हाम्रो यो म्याक्सिमम रिजोनेन्सको टाइममा हाम्रो के हुन्छ, म्याक्सिमम करेन्ट हुन्छ र मिनिमम त्यो हुन्छ यदि के को भर्सेस के राख्यो भनेर, बुझ्नुभयो? अनि रिजोनेन्ट फ्रिक्वेन्सीको हामी एफआर भनौँ। This is our resonant frequency, frequency level. हेर्नु नि यहाँ, यो हाम्रो एक्सट्रिम, दुवैको एक्सट्रिम पोइन्ट हो। यो हाम्रो यो जेड भर्सेस एफको पनि एक्सट्रिम पोइन्ट भयो, यो हुन्छ I versus एफको पनि एक्सट्रिम पोइन्ट हो हाम्रो, हो किन? त्यही भएर एफआर इक्वल्स टु हामी के भन्छ, वान बाई, हेर्नु यो एक्सलाई इक्वेटिङ गरेर हामी ठ्याक्कै निकाल्छौँ, 2 pi by root under LC। यो भनेको इन्डक्टर, यो भनेको क्यापेसिटर, इन्डक्टेन्स र क्यापेसिटेन्स भयो हाम्रो, हो किन? Root pi LC, 1 by 2 pi root under LC भयो। Current behaves as purely resistive In resonance. Resonance job create हुन्छ, जब हाम्रो रिजोनेन्स क्रिएट हुनुको मतलब एक्सएल इक्वल टु एक्सिस हो। जब यो चाहिँ बराबर भने हाम्रो के हुन्छ? Current behave as purely resistive हुन्छ। सिधा कुरा, सिधा हो, बुझ्नुभयो? अब impedance is minimum and current is maximum at the resonance. हेर्नु, यो स्टेटमेन्ट हामीले यो ग्राफले भन्यो। हाम्रो करेन्ट म्याक्सिमम भयो, इम्पेडेन्स मिनिमम भयो, बुझ्नुभयो रिजोनेन्समा। अब हामीले रिजोनेन्सको क्वालिटी फ्याक्टर एट रिजोनेन्स पनि निकालौँ। Quality factor at resonance is के भन्छ हामीले यसलाई? रिजोनेन्स भनेको हाम्रो भिएल और भिसी हाम्रो कुन हुन्छ त्यो by VR equals to 1 by R root L by C. This is our the quality factor. Quality factor भनेको VL by VR or VC by VR हुन्छ। त्यो भनेको 1 by R root under L by C हुन्छ, बुझ्नुभयो? This is our quality factor. ल, यसको रिलेटेड एउटा क्वालिटी फ्याक्टर रिलेटेड यो हो, त्यो क्वेसन हेर्नुहोस्, तपाईँले क्वालिटी फ्याक्टर पनि बुझ्नुहुन्छ, बुझ्नुभयो? ल, यहाँ के भन्छ? An LCR circuit contains, LCR सर्किटमा के हुन्छ? Are equals to मेरो 50 ओम पाएको छ यसले, एल इक्वल्स टु मेरो कति छ? 2 मिली हेनरी पाएको छ, एन्ड सी इक्वल्स टु मेरो 0.2 माइक्रो फ्याराडे छ। मलाई यो चाहिँ तिनवटा आरएलसी दिएको छ मलाई एलसिआर सर्किटमा। त्यसपछि मेरो the current will be maximum in the circuit for frequency of, कुन फ्रिक्वेन्सीमा हाम्रो करेन्ट will be maximum दिएको छ हुन्छ भनेर मलाई अप्सन यो फ्रिक्वेन्सीको मैले अप्सन देखेँ, 10को पावर 5 बाई मलाई 2 पाई यो हुन्छ, या मलाई 10को power 6 by 2 pi H Z हुन्छ, और 10को power 5 by 4 pi H Z हुन्छ, और मलाई 10को power 6 by 4 pi H Z हुन्छ। यो चाहिँ चारवटा भने कुन कुन मलाई फ्रिक्वेन्सीमा हाम्रो म्याक्सिमम सर्किटले frequency maximum means the current will be maximum, maximum current हुन्छ इन the कुन फ्रिक्वेन्सीमा, हामीले त्यो फाइन्ड हुन्छ नि त। अब the current will be, अब हेर्नु, अब हाम्रो यदि एलसिआर सर्किटमा हाम्रो करेन्ट कुनमा रिजोनेन्समा म्याक्सिमम हुन्छ अनि इम्पेडेन्स मिनिमम कति हुन्छ रिजोनेन्सको केसमा हुन्छ, मिन्स हाम्रो के हुन्छ हामीसँग at resonance current will be maximum हो किन? अब करेन्ट will be maximum हुन्छ यसमा, then हाम्रो फ्रिक्वेन्सी एफ इक्वल्स टु मलाई फ्रिक्वेन्सी फाइन्ड हुन्छ, रेजोनेन्स फ्रिक्वेन्सी मलाई फाइन्ड गर्नु पऱ्यो, किनभने जब मलाई maximum frequency current will be maximum भनेको छ भने त्यसको मतलब के मलाई रिजोनेन्स फ्रिक्वेन्सी नै मलाई फाइन्ड गर्न भनेको छ। Then resonance frequency equal to मलाई 2 पाई रुट अन्डर एलसी भनेको छ मसँग, हो किन? Then I will get 1 by 2 into pi into root under L भनेको मेरो कति दिएको छ? एल भनेको 2 इन्टु 10को पावर -3 हुन्छ, यो भयो। इन्टु मलाई सी कति दिएको छ? 0.2 इन्टु 10को पावर -6 हो, यो रुट अन्डर हुन्छ। This is, अब यसलाई मैले क्यालकुलेट गरेँ भने मलाई क्यालकुलेटरमा 10को पावर 5 बाई 4 पाई यति मलाई के हुन्छ, this is न मेरो फ्रिक्वेन्सी आउँछ। यसको मतलब मेरो एन्सर will be C, 10को power 5 भनेको सी भयो मेरो, हो किन? हेर्नु के पनि गाह्रो छ छैन, जस्ट मलाई के हुन्छ कन्सेप्ट के मलाई रिजोनेन्समा कम मलाई के कन्सेप्ट हुनु पर्यो चाहिँ कि मेरो एट रिजोनेन्स करेन्ट हाम्रो म्याक्सिमम हुन्छ। एलसिआर सर्किट जब आउँछ नि त्यो यदि म्याक्सिमम करेन्ट फाइन्ड गर्न भन्यो भने रेजोनेन्सको फर्मुला लाउने, यदि मिनिमम इम्पेडेन्स फाइन्ड गर्न भन्यो भने पनि रेजोनेन्सको फर्मुला लाउने, किनभने हाम्रो एलसिआर सर्किटमा मिनिमम कति बेला हुन्छ रिजोनेन्सकै केसमा हुन्छ मिनिमम इम्पेडेन्स, अनि हाम्रो म्याक्सिमम करेन्ट पनि हाम्रो के कति बेला फ्लो हुन्छ एलसिआर सर्किटकै कारणमा, बुझ्नुभयो? एलसिआर सर्किटमा हाम्रो रिजोनेन्स जब रिजोनेन्स हुन्छ त्यति बेला नै हाम्रो फ्लो हुन्छ, बुझ्नुभयो? ल, यसलाई हाम्रो अल्टरनेटिभ करेन्ट लगभग तपाईँहरूले सबै समेटिसकेको छ अनि तपाईँहरूले बुझ्नु पनि भएको होला। अब फर्दर केही क्वेसन भयो भने हामी गरिरहन्छौँ, हुन्छ नि? हस् त ल, आजलाई हामी यहीँ इन्ड गरौँ यो च्याप्टरलाई, हुन्छ? हस्।